परमेश्वरको इच्छा धनी भएको, आफ्ना छोराछोरी आशिषित भएको, केही कुरामा कसैको ऋणी नभएको, हरेक क्षेत्रमा टप भएको, आशिषित भएको, हाम्रा बालबच्चा देशमा राज्य गर्ने, होइन व्यापारमा परमेश्वर हातको काममा आशिष दिने। प्रभुको आशिषले धन ल्याउँछ। धन आशिषै नभएर आशिषभित्रको एउटा भाग हो। आमेन। हुन्छ, सबैलाई जय मसीह। जतिजना हामीलाई हेर्दै हुनुहुन्छ तपाईँहरूलाई सूचना के छ भने हाम्रो मङ्गलबार 4 बजे सङ्गति हुन्छ, बिहिबार बिहान 6 देखि 7 सम्म प्रार्थना हुन्छ, शनिबार 10 बजे सङ्गति हुन्छ अनि साह्रै परमेश्वरको बाक्लो उपस्थिति त्यहाँनिर हुन्छ। आमेन। टाढा हुनेहरूलाई बसको सुविधा छ, पोखरा वरपर हुनेहरूलाई। हालेलुया। हुन्छ, हामी वचनमा जाउँ। वचनको शीर्षक हो परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ। सबैले भन्नुहोस्, परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ। अनि बाइ the way यो कुरा हितोपदेश 10:22 लेखेको छ। हामी यसमा जानेछौँ। आजको वचन नै के हेर्नेछौँ हामी? धन सम्पत्ति दिने परमेश्वरको इच्छा हो। परमेश्वर असल पिता भएको कारणले कोही पनि आफ्ना छोराछोरी पीडित भएको चाहनुहुन्न। आमेन। तपाईँलाई थाहा छ, कहिले ख्याल गर्नुभएको छ, गरिबी हुँदा, अभाव हुँदा कति धेरै पीडा हुन्छ भन्ने कुराहरू धेरैलाई थाहा होला। नेपाल त एउटा गरिब देश भएको कारणले प्रायः जसो थाहै छ, किनभने प्रायः जसो घरबाट विदेश नगएको मान्छे हुँदैन कि कसैको छोरो या कोही आमा या कोही दिदी या कोही बहिनी या कोही न कोही विदेशमा काम गर्न गएको हामी पाउँछौँ है। अनि हितोपदेश तपाईँ खोल्नुहोस् त, तपाईँले हितोपदेश एउटा पद पढौँ, 19:7 पढौँ है त। 19:7 भन्छ, गरिब मानिस आफ्ना सबै आफन्तबाट त्यागिन्छ, त्यसका मित्रहरूले त झन् कति बेसरी त्यसलाई त्याग्लान्। त्यसले बिन्ती भाउ गर्दा तिनीहरू पछि लागे पनि तिनीहरू कहीँ फेला पर्दैनन्। यहाँनिर हितोपदेश 19:7 भन्छ, गरिब मान्छेका सबै आफन्तबाट त्यागिन्छ अरे। त्यो गरिब मान्छे हो कि होइन? कि त गरिब भइस् भनेर चारैतिरबाट माया माया पाउँछ कसैले? थोरै काहीँ कोही सङ्घ संस्थाबाट या आफन्त कोही कोहीबाट राहत चाहिँ पाउला, तर धेरै मान्छेबाट माया र सद्भाव पाउन गाह्रो हुन्छ। गरिबलाई सबैले त्याग्छन्, आफन्तले त त्याग्छन् भने मित्रले त झन् कति बेसरी त्याग्लान् गरे। त्यसले बिन्ती भाउ गरे पनि उसलाई मान्छे खोजे पनि फेला पर्दैनन् अरे क्या। त्यस कारणले गरिबीलाई बाइबलले भन्छ, गरिबलाई सबैले त्याग्छन्। अनि हितोपदेशको पुस्तक फेरि 22 अध्यायमा हेऱ्यौँ भने 22:7 भन्छ, धनीले गरिबमाथि प्रभुत्व जमाउँछन् र ऋण लिने चाहिँ ऋण दिनेको नोकर हुन्छ। ऋण लिने चाहिँ ऋण दिनेको नोकर हुन्छ। हामीले दिनेलाई साहु भन्छौँ, लिनेलाई ऋणी भन्छौँ। अनि त्यसले गर्दाखेरि परमेश्वर के चाहनुहुन्छ? आफ्ना छोराछोरी कसैको केही कुरामा पनि ऋणी नहोस्। परमेश्वर चाहनुहुन्छ आफ्ना छोराछोरीहरू पुच्छर होइन शिर हुन्, फेद होइन टुप्पो हुन्, लिने होइन दिने बनाउने परमेश्वरको इच्छा हो। हालेलुया। सबैले भन्नुहोस्, परमेश्वरको इच्छा त्यही हो। म ऋण दिने बनु, पुच्छर होइन शिर बनु, फेद होइन टुप्पो बनु, कसैको कमारो होइन बरु मालिकै बनु। आमेन। त्यस कारणले हामी एकदमै ऋण लिने बेलामा बढी होसियार हुनुपर्छ। कहिलेकाहीँ परिचय आउन सक्छ, ऋण लिउँ कि लिउँ कि लिउँ कि भनेर, तर ऋण लिनु राम्रो होइन। ऋण आशिष पनि होइन। जब ऋणमा डुबिसकेपछि ठुलो खाल्टो हो, त्यो खाल्टो पुर्नलाई है तपाईँले यस्तो याद छ कि छैन है, हामीले प्रायः जसो खाल्टो खने होइन, त्यही माटो खाल्टोमा हाल्नुहोस्, तर त्यही माटो खाल्टोबाट निकाल्नुहोस्, फेरि त्यही माटो खाल्टोमा हाल्नुहोस्, तर खाल्टो आधा भइदिन्छ। याद छ तपाईँलाई? त्यही माटो है ठ्याक्कै खन्नुभयो तपाईँले, त्यति माटो निकाल्नुभयो, अब फेरि त्यो हाल्नुहोस्, त्यहाँ अटाउँदैन क्या। ऋण बन्यो भने त्यस्तै हो, जति हाले नि उहाँ गएर खाएको खाइ हुन्छ है। हामी च्यानतिर के गर्छौँ, प्रायः जसो खाल्टोमा मान्छेलाई अब गाड्दाखेरि गाड्यो बाकस, त्यत्रो बाकस हाल्दाखेरि पनि अझ त्यो भएको माटो हाल्दा नि अझ पुग्दैन भने अझ आत्ता हुनुहुन्छ, यताउतिबाट तानतुन गरेर पुरै भर्नुपर्ने हुन्छ। ऋण एउटा ठुलो खाडल हो, अनि यो खाडलमा पसिसकेपछि निकै माथि आउन गाह्रो र अप्ठ्यारो हुन्छ। त्यस कारण हामी सकभर ऋणमा नपरौँ। आमेन।
अब मैले यहाँ भन्न चाहेको प्रभुको आशिषमा जिउँ। तपाईँलाई थाहा छ गरिबीका धेरै घाटा हुन्छन्। जब मान्छेले गरिबीको कारणले राम्रो फलफुल खाना खान पाएन भने बिरामी हुन्छ, होइन? राम्रो उपचार पाएन भने झन् मान्छे मरिरहेछन् है। त्यसपछि आएर तपाईँको राम्रो स्कुलमा पढाउन सकेनन्, बालबच्चा देशमा राज्य गर्न सक्दैनन्, बुद्धिमान बन्न सक्दैनन्, होइन? कोही कोही फाटाफुट्टा मात्रै हो। अनि त्यसपछि आएर पैसा भएन भने त घरबेटीले घरमा बस्न दिँदैनन्, बेलुका के खाने खाना पनि हुन सक्दैन, गाह्रो छ। बजारमा बस्नेलाई त हरेक कुरा बिहान उठेदेखि यसो सार्वजनिक टोइलेटमा पिसाब फेर्न पनि अहिले पैसै लाग्छ, बसमा हिँड्यो पैसै लाग्छ। त्यस कारणले हामीलाई यो संसार इकोनोमिक संसार भएको कारणले बाइबलमा येशू प्रभुले पनि स्वर्ग र नर्कभन्दा अझ बढी पैसाका कुराहरू गर्नुभयो। बाइबलमा चाहिँ 2000 भन्दा बढीचोटि पैसाको कुरा गरिएको छ। हालेलुया। त्यस कारणले हामी चाहिँ बुझ्नुपर्छ। अब हामी के हुनुपर्छ? अजान रहनु हुँदैन। प्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ। परमेश्वर आफ्ना छोराछोरी चौतर्फी आशिष भएको चाहनुहुन्छ। हितोपदेश 10:22 त्यही भन्छ है। गरिबीले त धेरै समस्या ल्याउँछ। अघि मैले भनिहालेँ, हाम्रो देशमा भएको कारणले हाम्रो मान्छेहरू धेरै बेरोजगार छन्, बाहिर जानु परिरहेको छ। त्यति मात्र नभएर एकल महिला भनौँ या छोरीहरू भनौँ, धेरै गाह्रो भएर आफ्नो देह व्यापार पनि गरिराख्नुपर्छ। नेपालमा झन्डै 67,000 देह व्यापार गर्नेहरू छन् अरे। त्यो भनेको शरीर बेचेर पेट पाल्ने, बुझ्नुभयो कि भएन? भन्नु चाहे यौन धन्दा गर्नेहरू। म तपाईँलाई कम्तीमा 30-35 वटा पद दिन्छु, जसले गर्दा तपाईँलाई परमेश्वरको इच्छा धनी भएको, आफ्ना छोराछोरी आशिषित भएको, केही कुरामा कसैको ऋणी नभएको, हरेक क्षेत्रमा टप भएको, आशिषित भएको, हाम्रा बालबच्चा देशमा राज्य गर्ने, होइन व्यापारमा परमेश्वर हातको काममा आशिष दिने। परमेश्वरले आशिष नदिने भनेको सुतुवाहरूलाई मात्रै हो। सुतुवा भने बुझ्नु भने अल्छीहरू, कामै नगर्ने, केही कामै नगर्ने, दिन रात फेसबुकमा लाग्नेहरूलाई आशिष पाउन गाह्रो हुन्छ। समय बर्बाद गर्नेहरूलाई गाह्रो छ आशिष पाउन। केही न केही काम गर्यो भने परमेश्वरले आशिष दिएरै छाड्नुहुन्छ। आमेन। प्रभु जिउँदो हुनुहुन्छ। हालेलुया, हालेलुया। अब अघि हामीले हेर्दै थियौँ, गरिबी भयो भने कतिले गरिबीको कारणले देह व्यापार गरिरहेका छन्। कोहीको आफन्त हुने त विदेश गएर आफन्तले कमाइ गरे, पैसा पठाए, खाए, ल। आफन्त नहुने त धेरै गाह्रो छ। त्यसले गर्दाखेरि 13 वर्षदेखि 25 वर्षसम्मका अहिले संसारमा हेऱ्यौँ भने यसो संसारभरिमा त देह व्यापार गर्नेहरू झन्डै झन्डै 42 मिलियन छन् अरे। त्यो भनेको झन्डै तपाईँको 4.5 करोड, 4 करोडभन्दा बढी मान्छेहरू देह व्यापार गर्ने छन् अरे। भारतमा करोडौँ मान्छे गरिब छन्। नेपालमा त अब नेपालमा नि करोडौँ छन् भनौँ, अब 3 करोड त जनसङ्ख्या छ, त्यसमा अब कति पर्सेन्ट गरिब छन्। मैले भनिहालेँ, हरेक घर प्रायः जसो विदेश नगएको घरै छैन है। अस्ति पनि एकजना बाजेलाई भेट्दै थियौँ, पुरै पल परेको लुगा लगाइरहनु भएको थियो। अनि मैले तुरुन्तै निकालेर आफ्नो लगाइदिएँ, तर उहाँले भन्नुभयो नयाँ देऊ नि त भन्नुभयो, दिने भए। अनि मैले तुरुन्त गाडीबाट अर्को निकालेर उहाँलाई लगाइदिएँ। भन्न खोजेको हाम्रो देशमा चाहिँ धेरै गरिब छ। परमेश्वर चाहनुहुन्छ कि हामी आशिषित भएको र हाम्रो लागि मात्रै नभएर अरूलाई पनि हेर्ने परमेश्वरका असल छोराछोरी भएको चाहनुहुन्छ। आमेन। ल, संसारभरिमा गरिब, अमेरिकामा पनि गरिब छन् है। अमेरिकाको 11% मान्छे गरिबै छन्। अमेरिकामा सबै धनी छन् त? छैनन्, छैन। त्यो भएर अमेरिकामा को गरिब होला नि त भन्दा मेहनत नगर्ने अल्छीहरू, कोही कोही दिनभरि बेरोजगार भत्ता खाएर बस्नेहरू, त्यस्तै त्यस्तै होलान् है। अथवा मेहनत नगर्नेहरू। मेहनत गर्ने भने परमेश्वरले पनि मेहनती हातमा आशिष स्वर्गबाटै दिनुहुन्छ। हालेलुया। पहिलो कुरा परमेश्वरले भन्नुभएको छ म हातको काममा आशिष दिन्छु भनेर। व्यवस्था 28मा पनि 28:12 हेर्नु भने तिमीहरूका हातको काममा म आशिष दिन्छु भन्नुभएको छ। त्यो भएर तपाईँ र मैले हरेक दिन केही न केही काम गर्नुपर्छ। बाइबलले भन्छ जसले काम गर्दैन त्यसले नखाओस्। अलि चर्को भन्नु त, जसले काम गर्दैन त्यसले नखाओस्, अनि दिनेले पनि त्यसलाई नदियोस्। कोही कोही हुन्छ नि कामै नगर्ने अल्छीलाई मजाले खान्छस्, दुध खान्छस्, के खान्छस् भने दिन्छन् त, त्यस्तालाई दिनु पनि हुँदैन। तर परमेश्वरले चाहिँ हाम्रो हात जसका हात छन्, बरु अपाङ्गहरू गरिबहरू ठाउँमा अथवा काम गर्न नसक्ने ठाउँमा हामीले लगेर दिन सकिन्छ। त्यो भएर पहिलो कुरा चाहिँ हामी मत्ती 6:33 भन्छ धार्मिकताको खोजी गर्नुपर्छ। आमेन। अनि हामीलाई चाहिने सबै थोक थपिनेछ, थोक थपिनेछ। थोक भने के हो? सबै कुरा उहाँले थप्नुहुन्छ, तर पहिले धार्मिकता खोजी गर्नु पर्यो। कति मान्छे फेरि काम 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 परमेश्वरलाई नै बिर्सिसकेका हुन्छ भने त्यो पनि आशिष होइन। परमेश्वर बिर्सेर गरिएको काम पनि आशिष होइन। तर हितोपदेश 10:22 भनेअनुसार प्रभुको आशिष छ भने हाम्रो जीवनमा धन अटोमेटिक उहाँले नै दिनुहुन्छ। हितोपदेश 10:22 कसैले पढिदिनुहोस् चर्को स्वरले।
परमप्रभुको आशिषले धन-सम्पत्ति ल्याउँछ अनि उहाँले त्यसमाथि दुःख थप्नुहुन्न।
हालेलुया। जब प्रभुको आशिष हाम्रो जीवनमा हुन्छ नि, तब के हुँदो रहेछ? प्रभुको आशिषले धन-सम्पत्ति ल्याउँछ, तर उहाँले के थप्नुहुन्न? दुःख थप्नुहुन्न। रातभरि खाइ नखाइ गरेर त्यस्तो गर्न दिनुहुन्न। परमेश्वरले हामीलाई सबै प्रभुको आशिषले धन-सम्पत्ति ल्याउँछ। त्यो भएर हामीले आशिष पाउनु जरुरी छ, किनभने आशिषभित्र धन आउने भयो, आशिषभित्र सुरक्षा, आशिषभित्र परमेश्वरको निगाह, परमेश्वरको विशेष कृपा दृष्टि। धेरै कष्ट गर्नु नपर्ने। यो भनेको काम गर्नु पर्दैन भनेको होइन कि धेरै दुःख हुन्छ नि, धेरै पीडा गर्नु पनि पर्दैन। प्रभुको आशिषले धन ल्याउँछ। धन आशिषै नभएर आशिषभित्रको एउटा भाग हो। आमेन। सबै आशिष धन भयो भने आशिष, नत्र होइन, त्यस्तो होइन। कोही कोही मुक्ति नपाएको मान्छेसँग पनि धन छ, त्यो भने के तिनीहरू आशिषित हुन् त? हुन नि सक्छन्। उनीहरू ईश्वरै छैन, परमेश्वर साथमा छैन, परमेश्वरसँग सम्बन्ध छैन, भोलि पाप क्षमा छैन, भोलि नरक गयो भने, संसार हात पार्यो भने के फाइदा? संसार हात त पार्यो, तर आफू नरक गयो भने के फाइदा? त्यसले गर्दाखेरि परमेश्वर साथमा हुनुपर्छ र प्रभुको आशिष भयो भने धन हाम्रो जीवनमा आउँछ। अनि रियली धार्मिकताको खोजी गऱ्यौँ भने धन थपिन्छ, तर हामीले खोजी जानु पर्दैन, धनको पछि लाग्नु पर्दैन। तर आज संसार, धेरैजसो संसार धनको पछि कुदिरहेको छ। गेहजी पनि कुद्यो, पछि आफ्नो सेवकाई अन्त भयो। एलिया, एलिसा, गेहजी हुन्थ्यो क्या, सब शक्तिशाली भएर जान्थे, तर उसको सेवकाई के भयो? टुङ्गिएर गयो। किन? ऊ चाहिँ पैसाको पछि कुदेर, पैसा हाम्रो पछि कुद्नुपर्ने, पैसा पछि कुद्यो। त्यस कारणले प्रभुको आशिष, अनि पहिलो कुरा काम पनि गर्ने, धार्मिकताको खोजी गर्ने, अनि प्रभुको आशिष हुने, आशिषित हुने, निगाह पाउने। आमेन। निगाह पाउने कुरो। व्यवस्था 8:18 के भन्छ? उहाँले हामीलाई धन कमाउने शक्ति दिनुहुन्छ। सबैले भन्नुहोस्, उहाँले नै हामीलाई धन कमाउने शक्ति दिनुहुन्छ अरे। भनेपछि परमप्रभुबाट धन कमाउने शक्ति आउँछ भने धन नराम्रो हो कि राम्रो हो? राम्रै हो। तर धन फेरि न्युट्रल हो। धन कस्तो हो? न्युट्रल हो। राम्रो मान्छेको हातमा पऱ्यो भने धन राम्रो हुन्छ, नराम्रो मान्छेको हात पऱ्यो भने नराम्रो पनि हुन्छ है। त्यही भएर धर्मीको हातमा भयो भने धार्मिकता फैलिन्छ है। हाम्रो हातमा भइदियो भने बढी भयो भने के हुन्छ? हामी धेरै ठाउँमा चर्च बनाइदिन्छौँ। अहिले जस्तै कोलपुरमा चर्च बन्दैछ, प्रशस्त कटनी मण्डली, चितवनमा बन्दैछ, अनि एक ठाउँमा कैलालीमा बन्दैछ, अरू कति ठाउँमा बन्दैछन्। अस्ति बलेवामा सक्यो, अहिले हाम्रो बन्दैछ। हामी ठाउँ ठाउँमा मल्टी सयौँवटा चर्च बनाउन सक्छौँ। तर त्यही पैसा ड्रग एडिक्टको हातमा पऱ्यो भने ड्रग खाएर अर्थात् ड्रग बेचेर झन् पाप फैलाउनतिर लाग्छ। पापीको हातमा धन भयो भने पाप फैलिन्छ, धर्मीको हातमा धन भयो भने धार्मिकता फैलिन्छ। त्यस कारण हरेक धर्मीसँग सही विचार, सही यो लक्ष्य, परमेश्वर बोकेका, परमेश्वरको डर र भय इमान्दार बोकेका, इमान्दारितामा उच्च कदर गर्ने व्यक्तिसँग धन हुनु जरुरी छ। दयालु हृदय व्यक्ति भएका व्यक्तिसँग धन हुनु जरुरी छ। अनि परमेश्वरले दिनुहुन्छ पनि। आमेन। त्यो भएर भजन सङ्ग्रहले भन्छ क्या, धन बढ्यो भने हृदय चाहिँ धनप्रति नलगा अरे। धन बढ्यो भने धनलाई माया गर्ने हुन्छ। माया मान्छेलाई मात्र गरौँ, धनलाई नगरौँ। हामीसँग भएको कुनै पनि संसार र संसारमा भएका थोकलाई माया गर्नु हुँदैन। परमेश्वरलाई र मान्छेलाई हामीले माया गर्नुपर्छ। मानिसलाई प्रेम गरौँ अनि धन युज गरौँ। युज भने के? खाँचोमा परेकाहरूलाई दिने काममा र राज्य विस्तारको लागि। ल, त्यस कारणले उहाँले धन कमाउने शक्ति दिनुको उद्देश्य के रहेछ? राज्य बढोस् भनेर। प्रभुलाई सम्झ, उहाँले तिमीलाई धन कमाउने अथवा प्राप्त गर्ने धन र सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। सबैले भन्नुहोस्, मेरो प्रभुले मलाई धन सम्पत्ति कमाउने शक्ति दिनुहुन्छ। त्यो शक्तिभित्र के पर्यो? बुद्धि, खुबी, क्षमता, नयाँ तरिका है, नयाँ तरिका। तपाईँले एउटा तरिका दिनुभयो भने तपाईँ अर्बपति हुन बेरै लाग्दैन, करोडपतिका कुरै छोडिदिनुहोस्। एउटा तरिका परमेश्वरले नयाँ दिनुभयो भने त्यसपछि जिन्दगी बनिहाल्यो। त्यसमा फेरि लागिराख्नु पर्यो, लागिराख्नु पर्यो है। एकै ठाउँमा खन्यो भने पानी आउँछ क्या, त्यो कुवा खन्नु पऱ्यो भने एकै ठाउँमा खन्ने, यता नि खाने, यता नि खाने, यता नि खाने, त्यस्तो हुँदैन। कोही कोही त बर्खाको पानी जस्तै भर पर्छन्, पानी आयो भने त्यो बर्खे धान हुन्छ नि, रोप्ने के पानी भल छोप्ने, अनि त्यो भल आएन भने भोकै पर्छ। धान रोप्ने कुराहरू हामी त इनार खने जस्तै गरेर सधैँ प्रभुको आशिषभित्र जिउनुपर्छ। आमेन। अनि मेहनतमा उहाँले आशिष दिनुहुन्छ। त्यस कारणले मेहनत त केही न केही काम गर्नुपर्छ र यो पद दाबी गरिराख्नुहोस्, डेली दाबी गर्नुहोस्। अब म गरिब हुँदैन, किनभने उहाँले मलाई धन कमाउने शक्ति दिनुहुन्छ। अनि पहिलो इतिहास 29:12 पनि भन्छ, धन मान परमप्रभुबाटै आउँछ। त्यो भएर हामीले मान खोज्नु पनि हुँदैन, परमेश्वरले नै दिने कुरा हो, परमेश्वरले उच्च पार्ने कुरा हो। मान पनि परमप्रभुबाटै आउँछ, धन र मान दुवै परमप्रभुबाट आउँछ। पछि परमेश्वरसँग धन रहेछ नि त, उहाँले दिने कुरा रहेछ नि त। हालेलुया। उहाँले स्वर्गमा आफ्नो सडक चाहिँ सुनले पिच गर्नुभएको छ। हामीलाई यहाँ अलकत्रा पनि पाइएन। यहाँ अगाडि हिलो हेर्नुहोस् त कस्तो छ। अस्ति हेम्जामा कि कहाँ त ऊ पनि अरे अरे रोडमा बढी हिलो भएर धानै त्यही रोपे अरे भन्ने सुनेको। अनि नेताहरूलाई देखाए अरे, तपाईँले हिलो बनाइदिनु भयो, धन्यवाद हाम्रो रोडलाई, ताकि हामी धान रोप्दैछौँ, हामीलाई सहज भइरहेको छ भनेर। सायद अब कटनी पनि गर्छन् होला, कहिले हुन्छ, किनभने रोप्ने र कटनी गर्नेको समय अन्त हुँदैन। अथवा त्यो कुल्चेर कोही नेताले फालेनन् भने त्यहाँ त कटनी हुने भयो। त्यस्तो अवस्था छ। अनि त्यो कुरा बुझिराखौँ। पहिलो इतिहास 29:12 अनुसार धन प्रभुबाट आउँछ। दोस्रो अर्को पद दोस्रो कोरिन्थी 8:9 भन्छ, तिमीहरूलाई थाहै छ येशू ख्रीष्टको अनुग्रह, उहाँ चाहिँ धनी हुनुहुन्थ्यो र पनि तिमीहरूको खातिरमा गरिब बन्नुभयो, ताकि उहाँको गरिबीले तिमीहरू धनी हुन सक। कतिले फेरि अर्थ लगाएछन् आत्मिक रूपमा धनी हुने भन्लान्, खुरुक्क चौतर्फी धनी हुने हो। पहिलो कुरा शान्ति र आनन्द हुनु पर्यो, परमेश्वर साथमा हुनु पर्यो। परमेश्वर साथमा भइसकेपछि परमेश्वरको आज्ञाकारिता हाम्रो जीवनमा हुनु पर्यो। पवित्र जीवन कुराहरू, सेवा गर्ने हृदय, येशूको मन बोकेर, अनि साथमा हामीसँग धन पनि हुनु जरुरी छ। आमेन। परमेश्वरले बेमानलाई कसरी धन दिनु होला? त्यस कारणले गर्दा इमान्दारिता त्यत्तिकै। सबैले भन्नुहोस्, येशूको गरिबीले म धनी भएको छु। हालेलुया। वाओ। त्यस कारणले गर्दाखेरि येशू ख्रीष्ट कलवरीमा मर्नुको एउटा कारण त्यो पनि हो, हामीलाई धनी बनाउन है। यसमा विश्वास गऱ्यौँ भने हुन्छ। धर्मी बनाउने पहिलो कारण के रहेछ? हाम्रा पाप धुने, हाम्रा रोगहरू निको पार्ने, अनि हाम्रो चाहिँ श्रापहरू उहाँले काठमा झुन्डिएर श्राप बोक्नुभयो। त्यसपछि हाम्रो गरिबी पनि बोक्नुभयो। किनभने एकजना वक्ताले भन्थ्यो क्या, गरिबी पनि ठुलो रोग जस्तै हो अरे क्या, उस्तै परे क्यान्सरभन्दा ठुलो गरिबी हो अरे। ठिकै हो। एउटा कुरा भुल्नु हुँदैन, के कुरा? सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो। फेरि पावलले त्यसरी भन्छन्, हामी सन्तुष्टि चाहिँ हुनुपर्छ। येशूको गरिबीले हामी धनी भइसक्यौँ भन्ने हामी आत्माबाटै सुरु हुन्छ। अनि हरेक आत्मिक आशिषहरू आत्माबाट सुरु हुन्छ। जति तपाईँ आत्मिक रूपमा बढ्नुभयो, तपाईँ चाहिँ परमेश्वरसँग सम्बन्धमा र हरेक आत्मिक कुराहरूमा बढ्नुभयो, शरीरका कुराहरूबाटमा पनि तपाईँ बढ्नुहुन्छ। त्यही भएर जति तपाईँको आत्मा बलियो भयो, आत्मा चाहिँ राम्रो भयो, त्यति तपाईँले बाहिर पनि तपाईँको फलिफाप हुन्छ। कति के चाहन्छन्? बाहिरी फलिफापको पछि धेरै दौडिरहेछन्, बाहिरी फलिफाप क्या, तर भित्र चाहिँ आत्मा चाहिँ के हुन्छ? प्रार्थना गर्ने उनीहरूलाई फुर्सद हुँदैन। धेरै धनको पछि कुदेका कुदै छन्, कुदेका कुदै छन्, डुलुवा भइरहेछन् कैन जस्तो। तर आत्मिक जीवन ठिक भयो भने बाहिरी फलिफाप त्यो फल हुनेछ। आमेन। त्यस कारणले आत्मामा चाहिँ हामी निकै बढ्नुपर्छ र धार्मिकताको खोजी भने त्यही हो। प्रभुको आवाज सुन्ने, गहिरिने उहाँसँग, उहाँलाई समय दिने। जस्तै हाम्रो लक्ष्य के हो?
दिनमा दशांश दिने, 24 घन्टामा 2 घन्टा 24 मिनट प्रभुलाई दिने हो समयको दशांश। तपाईँले एकैचोटि 2 घन्टा 24 मिनट घुँडा टेक्न सक्नुहुन्न होला, त्यसो भए के गर्ने त? बिहान 15 मिनट टेक्नुहोस्। कति बजे? बिहान 6 बजे उठ्दाखेरि 5 बजे कति बजे उठ्नु? 15 मिनट टेक्नुहोस्। त्यसपछि 10 बजे छोरछोरी पठाइसकेपछि फेरि आधा घन्टा बस्नुहोस्, 45 मिनट त्यहीँ भइगयो। त्यसपछि 12 बजे फुर्सद पाउनु भने 15 मिनट घुँडा टेकिहाल्नुहोस्, 1 घन्टा भइहाल्यो। त्यसपछि 2-3 बजे फेरि आधा घन्टा टेक्नुहोस्। अनि फेरि आधा घन्टा चाहिँ बेलुका बेलुकातिर खाना खानुभन्दा अगाडि, बनाउनुभन्दा अगाडि गर्नु। खाना बनाइसकेपछि 10 मिनट घुँडा टेक्नुहोस्, खाना सकिसकेपछि 5 मिनट टेक्नुहोस्, सुत्ने बेला आधा घन्टा अथवा 10 मिनट 15 मिनट गर्नु भने तपाईँको 10 मिनट भइहाल्यो त। बानी बनाउनु पऱ्यो कि। अनि दिनभरि घुँडा टेके टेकै गर्नुहोस् पनि भने होइन, समय होइन, फाटोफुट्टो समय मिलाउँदाखेरि प्रार्थना गरिहाल्ने। हालेलुया। अनि त्यति बेला के गर्ने? प्रभुलाई धन्यवाद दिइराख्ने, आराधना गरिराख्ने, प्रभुलाई आराधना गर्ने, अन्य भाषामा बोलिराख्ने, उहाँसँग प्रार्थनामा समय दिने, अरूका लागि प्रार्थना गर्ने है। अनि एउटा प्रार्थनाको विषय चाहिँ हाम्रा विश्वासीहरूलाई, हाम्रो एउटा निरन्तर प्रार्थनाको विषय हो, सबै विश्वासीहरू आर्थिकमा पनि सम्पन्न होउन्। सकभर त सबैको व्यापार व्यवसाय र जागिरमा पनि सबै टप हुन्, कोही पुच्छर होइन शिर हुन्। आमेन। सबै शिर हुन् भन्ने हाम्रो चाहना हो। सुस्वास्थ्य होस्, लामो आयु होस्, आत्मामा बढुन्, शरीरमा बढुन्, आर्थिकमा बढुन्, सामाजिक रूपमा बढुन्, हामी सबै बढेको परमेश्वर चाहनुहुन्छ। हालेलुया। ल, कति आशिषहरू बाहिर देखिनुभन्दा पहिला भित्र हुनुपर्छ। आमेन। के हो त्यो भने? के हो? आत्मामा एकदम गर्ने। जस्तै अहिले तपाईँहरू कतिजना घरेलु सङ्गति भनेर हामी आयौँ अरे, अरू आएनन् नि, किन आएनन्? अरूलाई मतलबै भएन, बढ्ने इच्छै भएन। परमेश्वरले जा बढ भन्नुभएको थियो होला। त्यो भएर बाइबलले भन्छ सङ्गतिको धेरै महत्त्व छ, धेरै महत्त्व छ। आमेन। सङ्गतिको धेरै महत्त्व छ। प्रभुले तपाईँलाई आशीर्वाद दिउन्। हितोपदेश 8:21 पनि भन्छ, मलाई प्रेम गर्नेहरूलाई म धन दौलतले भरिपूर्ण पार्छु अरे। लु हे, खतरा आयो त्यो चाहिँ। 8:21 भन्छ, मलाई प्रेम गर्नेहरूलाई म धन दौलतले भरिपूर्ण पार्छु र तिनीहरूका भण्डार भरिदिनेछु। त्यो भने के हो? यहाँनिर खास यो बुद्धिको कुरा हो। अनि बाइबलले भन्छ पहिलो कोरिन्थी 1:30 येशू नै हाम्रो बुद्धि हुनुहुन्छ। येशूलाई प्रेम गर्नेहरूलाई येशूले पनि अथवा बुद्धिले, येशू नै बुद्धि हुनुहुन्छ, येशूसँगै बुद्धिको भण्डार छ। अनि येशूलाई प्रेम गर्नेहरूलाई उहाँले के गर्नुहुन्छ? धन दौलतले भरिपूर्ण पार्छु र तिनीहरूका भण्डार भरिदिनेछु। हालेलुया, हालेलुया। त्यो कुराहरू छ। अब त्यसै गरी हामी केही अरू पदहरू पनि पढौँ। अब्राहमको आशिष गलाती 3:13, 14 र 29 अनुसार अब्राहमको आशिष आज हाम्रो हो। त्यो भने के हो? अब्राहमको आशिषमा के पर्छ? व्यवस्था 28:1-13 पर्छ। त्यो भने के छ? त सबै जातिमध्ये श्रेष्ठ हुनेछस्, तेरो पिठो मुझ्ने आरीमा, तेरो घरमा भित्र जाँदा आशिष, बाहिर जाँदा आशिष, त पुच्छर होइन शिर, फेद होइन टुप्पो, सबै अब्राहमको आशिषभित्र पर्यो। हाम्रो व्यापार व्यवसाय जागिर जेसुकै होस्, सबै कुरामा चाहिँ हामी आशिषित हुने र सबै कुरामा चाहिँ हामी शिर हुने अब्राहमको आशिष हो। त्यस कारणले हामी व्यवस्थाको श्रापबाट, गरिबीको श्रापबाट, पापबाट आएको समस्याबाट हामी मुक्त भएर अब्राहमको आशिष आज सबै ख्रीष्ट येशूद्वारा हाम्रो भएको छ। सबैले भन्नुहोस्, ख्रीष्ट येशूद्वारा सबै अब्राहमको आशिष आज मेरो हो। वाह, त्यो कुराहरू हामीले दाबी गर्नुपर्छ। तपाईँले जान्नुभयो होला, सुन्नुभयो होला, तर यसलाई चाहिँ व्यवहारमा उतार्न पर्यो। त्यो के हो तपाईँको बारेमा लेखेको? यहाँ हेर्नुहोस्, व्यवस्थाको पुस्तक एकचोटि फेरि पढिदिन्छु म। व्यवस्था 28:1 पदले भन्छ, त्यहाँ आज्ञाकारी भयो भने तिमीहरू सबै जातिहरूमध्ये श्रेष्ठ हुनेछौ। नम्बर 1। नम्बर 2, 2 पद, सबै आशिष तिमीलाई लाग्नेछ र तिम्रो साथमा रहिरहनेछ। तिमीले सहरमा आशिष पाउनेछौ, गाउँ बस्तीमा आशिष पाउनेछौ। कोही पनि नभन्नु होला म त गाउँमा बस्छु त्यही भएर आशिष छैन, मौका छैन। होइन, नेपालमा बस्छ कि अमेरिकामा बस्छ, यसलाई यसरी भन्न पनि सकिन्छ। तिमीहरू नेपालमा बस्नेहरू पनि आशिष पाउनेछौ, अमेरिका बस्ने पनि आशिष पाउनेछौ। सहरमा पनि आशिष, गाउँमा पनि आशिष। जुन देश होस् परमेश्वरलाई मतलब भएन, तर घनिष्ठता र विश्वास चाहिँ हेर्नुहुन्छ। आमेन। सबैले भन्नुहोस्, कुन देश हो परमेश्वर मतलब भएन, विश्वास चाहिँ हुनु पर्यो चाहिँ।
है। 4 पद, तिनीहरूका सन्तानमा आशिष पर्नेछ। भनेपछि अब तपाईँका सन्तानहरू भयङ्कर तपाईँभन्दा 10 गुणा बढी भएको आशा गर्नुहोस्। म मेरो सन्तानको लागि प्रार्थना गरिरहेको छु दानियलको जस्तै गरेर, प्रभु मेरो सन्तानहरू 10 गुणा बढुन् भनेर। केमा? त्यो आशिषमा बढुन् भनेर है। खेतका उब्जनीमाथि, गाईबस्तुका बासा बासी, भेडा पाठापाठीमाथि आशिष, तिमीहरूको डालो पिठो मुनारीमा आशिष, भित्र आउँदा बाहिर जाँदा आशिष। त्यो पनि के हो? हरेक दिन आशिष, हरेक कदममा आशिष। सबैले भन्नु त, हरेक दिन आशिष, हरेक कदममा आशिष। वाह, आमेन। हरेक दिन आशिष, हरेक कदममा आशिष। त्यही भएर भजन सङ्ग्रह 68:19 पनि भन्छ, उहाँले के गर्नुहुन्छ? हरेक दिन आशिषले हामीलाई लाद्नुहुन्छ अरे। अर्को भाषामा नेपालीमा हरेक दिन हाम्रा बोझा उठाउनुहुन्छ। आज नै तपाईँका बोझा दिनुहोस्, कसैसँग बोझा छ आज दिनुहोस्, उहाँ लिन आजै लिन तयार। उहाँको अनुग्रह हरेक दिन बगेर आउँछ, आशिषहरू हरेक दिन आउँछन्। त्यही भएर हरेक दिन हामी उहाँतिर हेर्नु पर्यो। मान्छे उहाँतिर हेर्दैन अनि कहाँबाट पाउनु? सबैले भन्नुहोस्, हरेक दिन आशिषको दिन, हरेक कदम आशिषको कदम। यदि तपाईँ त्यस्तो सोच हुनुभयो भने तपाईँ शान्तिका साथ हिँड्न सक्नुहुन्छ। तपाईँलाई कहिले मुहारमा चाहिँ किन आज यस्तो अँध्यारो भन्नु पर्दैन कसैले पनि। किन? हरेक दिन हरेक कदम उहाँको प्रेम हामीप्रति डेली बगेर आउँछ। दया डेली डेली खने हुनुहुन्छ हौ दया। तर लिनेले दया लिएन भने त्यही बाटो भएर जान्छ। ओरल रबर्टले भन्थ्यो क्या एकजना परमेश्वर जनले, हरेक दिन अचम्मको काम तपाईँको घरबाटै भएर जान्छ अरे, तर त्यसलाई घर बोलाउने कि जान्दिने हाम्रो। त्यो भएर आफूलाई रिसिभ गर्नुहोस्, हरेक दिन स्वर्गका आशिषलाई रिसिभ गर्नुहोस्। ओ I receive the grace, परमेश्वरको अनुग्रहलाई ग्रहण गर्छु। प्रभुको भलाइ आज मेरो जीवनमा भएको छ, त्यो भलाइलाई म ग्रहण गर्छु। प्रभुको दयालाई म ग्रहण गर्छु, प्रभुको चङ्गाइलाई म ग्रहण गर्छु। उहाँले मेरा बोझा उठाउनुहुन्छ, आज सबै बोझा प्रभुलाई दिन्छु, म टेन्सन गर्दिनँ। मेरो ऋण सिन जडा गइसक्यो, येशूको नाम हटिजा। प्रभुलाई सुम्पे, मेरो छोराछोरीको टेन्सन सुम्पे। परमप्रभुको आशिषमा म जिउँछु। उहाँको आशिषले म मेरो घराना भयङ्कर धनी भइसक्यौँ र धन सम्पत्ति ल्याउँछ हाम्रो जीवनमा। हामी भयङ्कर दानी छौँ। हामीले आफ्नो लागि मात्र होइन सोच्ने, फेरि अरूको लागि सोच्नेहरू हुन्छ। अरूको लागि सोच्ने क्या, जस्तै हामी घरका 4जना सदस्य हुनुहुन्छ भने 4जनाले भात खाने होइन, कसरी म 40जनालाई खुवाउन सकौँ, 400लाई खुवाउन सकौँ, 4000लाई खुवाउन सकौँ भन्ने सोच गरौँ। व्यापारीहरू हुनुहुन्छ, कतिजना हुनुहुन्छ थाहा छैन। व्यापारीले के सोच्नु पर्यो, 3जना स्टाफ छन् भने कसरी म 30जना पुर्याउने होला, 30जनालाई जागिर दिने, 2-5जना छन् भने कसरी 50 पुगाउने होला, 10जना छन् भने कसरी 100 पुगाउने, म कसरी बढ्ने है। हाम्रो चर्चको सन्दर्भमा म सबैले मुक्ति पाउनु भनेर हामी चाहिँ अहिले 3 रोपनी जग्गा खोजिरहेका छौँ, पाउन पो गाह्रो घना बस्ती भएर। अनि त्यहाँ 2 रोपनीमा 1000जना अटाउने भवन बनाउने, अनि 1 रोपनी तपाईँहरू हरेकको आफ्नो आफ्नै गाडी र मोटरसाइकल पार्किङ गर्ने। आमेन। त्यस्तो त्यो चाहिँ सुरुमा भाडामा भए नि हुन्छ भन्ने कुरो छ। हालेलुया। त्यस्तो छ, भएन भने किनौँला हामी आफै। अनि पृथ्वीको जग्गामा खालि चाहिँ चुरोट कारखाना, खैनी कारखाना, रक्सी कारखाना, अरू के अरू कारखाना मात्रै भने होइन नि त। परमेश्वरको राज्यमा शान्ति र आनन्द पाउने पनि ठाउँ ठुलो होस्। आमेन, हालेलुया। त्यो त्यस कारणले गर्दा हामी छुटकारा येशूमा छ, मुक्ति येशूमा छ, शान्ति पक्का येशूमा छ, रियल शान्ति। त्यस कारण हामी चाहिँ त्यो आशिषमा जिउनुपर्छ। यहाँ भन्छ हाम्रा शत्रुहरू एक बाटो आउनेछन्, सात बाटो भाग्नेछन्। वाह, हामी परास्त हुनेछौँ, खत्तम हुनेछन्। दुष्टले जतिसुकै योजना नराम्रो बनाउन सक्दैन, त्यसले हामीलाई जित्न। सबैले भन्नुहोस्, दुष्टले हामीलाई जित्न सक्दैन है। तिमीहरूको ढुकुटीमा आशिष, हातका सबै काममा आशिष, परमेश्वरले दिनुहुने देशमा तिमीहरूको आशिष दिनुहुनेछ। 9, परमेश्वर आज्ञा मानेर उहाँका मार्गमा हिँड्यौ भने उहाँले तिमीलाई शपथ खाएर प्रतिज्ञा गर्नुहुनेछ, एक पवित्र जाति स्थापना गर्नुहुनेछ। तर चाहिँ हामी आशिषित हुन्छौँ। परमप्रभुका नाउँले हामी कहलिन्छौँ। 10 पद, मान्छेहरू हामीसँग बरु डराउनेछन्, क्रिस्चियनहरू भनेपछि डराउँछन्, अरूमा डराउँदैनन्। 11, आशिष दिन्छु भनेर पुर्खाहरूलाई प्रतिज्ञा गर्नुभएको देशमा सन्तान, गाईबस्तु, भूमिको उब्जनी परमप्रभुले प्रशस्त उन्नति दिनुहुनेछ। सबैले भन्नुहोस्, प्रशस्त उन्नति।
प्रशस्त उन्नति। आमेन। अनि परमप्रभुले आकाश र आफ्नो प्रशस्तताको भण्डार उघारेर तिमीहरूको भूमिमा ठिक ऋतुमा झरी पठाउनुहुनेछ। तिमीहरूका हातका सबै मेहनतमा आशिष दिनुहुनेछ। तिमीहरूले धेरै जातिलाई ऋण दिनेछौ, कसैबाट ऋण लिने छैनौ। यो प्रभुले हाम्रो लागि भनेको, यो अब्राहमको आशिष हाम्रो हो। हामीले धेरै जातिलाई ऋण दिनेछौँ तर कसैबाट ऋण लिने छैनौँ। येशूको नाउँमा प्रभु भन्नु, सबैले भन्नुहोस्, प्रभु मेरो जुटाउने हुनुहुन्छ, जति जुटाउनुहुन्छ त्यतिमै म बस्छु। ठुलो कुरा माग्छु, ऋणको खाडलमा पर्दिनँ। त्यसमा अगाडि बढ्दै जाने क्या, यसरी यसरी बरु थोत्रै गर्दै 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 अगाडि बढ्ने, धेरै खाडलमा नजाने। खाडलमा हाम्न फालम बाहिर आउन धेरै डोरी चाहिन्छ। ऋणले त झन् के पनि गर्छ, वरपरका मान्छेलाई पनि हामीसँग वाक्क हुनसक्छ। किस्ता तिर्नु पऱ्यो, त्यता टालटुल गर्नु पऱ्यो, यता टालटुल, यता टालटुल, यता टालटुल, यससँग गयो, ए ल्याउ न किस्तातिर सकिन, यता माग्यो, यताले के भन्छ छैन भने उतातिर गयो, उसलाई अशान्ति बनायो, असो छ कि छैन, आफ्नो पीडा के छ के छ, ए तिमी ल्याउ न, ए तिमी ल्याउ न, अनि तिमी ल्याउ न गर्दा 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 कोही कोही त मरिसके वाक्क भएर। किन रोइस, किन मरिस मङ्गले, आफ्नै ढङ्गले। कहिलेकाहीँ काम गर्दै जाने सिलसिलामा घटी कमी हुनु आफ्नो ठाउँमा छ है, त्यसमा फेरि मैले भनेको होइन, तर बानी नै हुन्छ। कोही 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 त भूतै लाग्छ। अस्ति एकजनालाई भूत लागेको थियो, कुन चाहिँ होस् भूत भनेको त म चाहिँ ऋण लाउने भूत हुँ। के भूत? ऋणी भूत। त्यो ऋणी भनेको त्यत्तिकै बिना कारण ऋण लाउने क्या। कमाइ पनि छ, आम्दानी पनि छ, कहाँ जान्छ जान्छ थाहा छैन। त्यस कारणले हामी बच्नको लागि, उँभो लाग्नलाई दशमसम्म जहिले पनि इमान्दार हुनुपर्छ। जब चाहिँ हामी दशम दिन्छौँ नि, शैतानको आ गर्ने मुख चाहिँ त छैन, त्यसको हात यस्तो चोर्ने हात चाहिँ चक्कुले काटे जस्तै हुन्छ, त्यसले चोर्न सक्दैन। त्यस कारणले हामीसँग दशंश दिइसकेपछिको पैसा पवित्र हुन्छ, त्यो अनावश्यक कुरामा जाँदैन। प्रभुले नै बचाउनुहुन्छ, प्रभु आएर इन्भल्भ हुनुहुन्छ त्यहाँ। तपाईँले विचार गर्नुहोस्, तपाईँले दशंश नदिकन कुनै पैसा चाहिँ चलाउने कोसिस गर्नुहोस्, दिउँला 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 सोच्नु चाहिँ भएको छ, पापै गरे त होइन, दिउँला दिउँला सोच्नु भएको छ, तर दिनु चाहिँ भएन, हल्का यहाँ चलाउने आइहाल्यो माग्नु, ल ल ल यता यता टालाउँ यता गर्दा गर्दा तपाईँको यति छिटो यति छिटो सट्टै हराउन सक्छ। किनभने चुइन्छ भन्छ बाइबलले, शैतानले खान्छ भन्छ, लान्छ। हाम्रो हात चाहिँ प्रभुको हात रहँदैन। तर दशंश दिइसकेपछि के हुन्छ, कति कुरा प्रभु यीशुले नै बिना कारण चाहिँ हाम्रो फस्ने पैसाहरू उहाँ स्वयं आफैले नै बचाइदिनुहुन्छ। हालेलुया। अनि हाम्रो पैसामा प्रभुको आशिष रहन्छ, अनि आशिषले जहिले पनि फलदायी बनाउँदै फलदायी बनाउँदै जाने। हालेलुया। अनि हामी 13मा आज आदेश दिए बमोजिम प्रभुका आज्ञा मान्यौ भने पुच्छर होइन शिर हुनेछौ, फेद होइन टुप्पोमा हुनेछौ। कहिल्यै फेदमा पर्ने छैनौ, कहिले पुच्छर हुने छैनौ। यो आशिषहरू हामीलाई अब्राहमको आशिषभित्र पर्यो, यो म तपाईँलाई बताइदिएँ। अब म तपाईँलाई अलिकति अझै केही पदहरू पढाउँछु, हुन्छ? अनि कहिलेकाहीँ यसो बजारतिर गयो भने ठग्ने मान्छे फेला पर्छन्, हेर्नुहोस्, फेरि ठग्छन् त उनीहरूलाई थाहा हुँदैन म किन ठगिरहेको छु भनेर। लास्टमा त्यो ठगेर अधर्म साथ कमाएको पैसा धर्मीको भइहाल्छ, घुमी घुमी उनीहरूको हातमा पनि नबसेर अनि लास्टमा पापीको धन धर्मीको हुन्छ। आमेन। त्यस कारणले जतिले मेहनत गर्छन् त्यो मेहनत असाध्यै राम्रो र इमान्दारी व्यापारी हुनुपर्छ। धेरै पाप गरेर अधर्म गरेर लुट्नसम्म लुटेर अरूको पैसा लुटेको पैसा अन्तमा काम लाग्दैन र त्यो पैसा धर्मीको हातमा गइहाल्छ। जसले सुकर्म गर्छ, गरिबप्रति दया गर्छ नि, त्यतातिर गइसकेको हुन्छ। घुमी घुमी कहाँ गयो, ठगेर मैले कमाएको थिएँ त भने, तिमीले ठगेर कमाएको घुमी घुमी गइगयो, कहाँ गयो? धर्मीको हातमा गयो होला। कुन चाहिँ धर्मीकोमा गएको छ त भन्दा तपाईँ थाहा पाइहाल्नुहुन्छ बिस्तारै कुन चाहिँ धर्मीकोमा गएको छ। आमेन। त्यस कारणले गर्दाखेरि पापीहरू जो अधर्म गरेर कमाउँछन्, हितोपदेश 13:22 भन्छ तिनीहरूको धन पनि धर्मीको भइहाल्छ। मैले भने होइन, यो बाइबलले भने। पढौँ न ल, हितोपदेश 13:22, 13:22 भन्छ असल मानिसले आफ्ना नाति पलातीसम्म पुग्ने पैतृक सम्पत्ति जोडिराख्छ, छोडिराख्छ, पापीहरूको धन चाहिँ धर्मीका लागि थुपारिन्छ अरे।
सबैले भन्नुहोस् त, पापीहरूको धन धर्मीकालाई थुपारिन्छ अरे। तर धर्मी मान्छेले, असल मान्छेले नाति पलातीसम्म, नाति नातिनाहरूसम्म के गर्छ? पैतृक सम्पत्ति छोडिराख्छ। नातिहरू पनि आशिषित हुन्छन्। हालेलुया। सबैभन्दा ठुलो आशिष त्यही हो कि उनीहरूलाई केही गर्न सक्षम बनाउनु आशिष हो। माछा दिनु ठुलो कुरा होइन, जाल दिनु ठुलो कुरा। आमेन। माछा मार्न सिकाउनु ठुलो कुरा हो। अब अर्को छ एफिसी 3:20 भन्छ, उहाँले हामीले मागेको या चिताएको भन्दा बढी मात्रामा आशिष दिन सक्नुहुन्छ। एफिसी 1:3 भन्छ, स्वर्गीय स्थानमा भएका आशिषहरूले उहाँले हामीलाई आशीर्वाद दिनुभएको छ। कति आशीर्वाद? 3:20 भन्छ, सोचे भन्दा बढी, मागे भन्दा बढी आशिष छन्। परमेश्वरले तपाईँ र मेरो लागि तयार गरेका आशिषहरू सोचे भन्दा बढी, मागे भन्दा बढी, चिताए भन्दा बढी नै छन्। त्यो भएर कहिलेकाहीँ कति माग्नु भएको छ, प्रभुले भन्नुहुन्छ अझ बढी दिन्छु। हालेलुया। सबैले भन्नुहोस्, बढी दिन्छु। कति बढी? मागे भन्दा बढी, चिताए भन्दा बढी। त्यो भएर जति सकिन्छ बढी चिताउन सक्नुहुन्छ। किनभने उहाँ त पुत्र त बाँकी राख्नु भएन, उहाँ यति धेरै दिने परमेश्वर हुनुहुन्छ। रोमी 8:32 भन्छ उहाँले पुत्र पनि बाँकी राख्नु भएन। हालेलुया। अनि अरू त कति बढी गरेर उहाँले हामीलाई दिनुहोला। येशू हाम्रो लागि दिनुभयो। वाह, येशूले प्राण दिनुभयो। प्राण दिनेलाई अरू के कुरा छोट, सामान्य पकेट खर्चको कुरै नगर्नु न, दुई चार रोपनीको कुरै नगर्नु न। हालेलुया। उहाँ चाहिँ के हुनुहुन्छ? हाम्रो भजन सङ्ग्रह 35:27 भन्छ उहाँ हाम्रो कल्याणमा खुसी हुनुहुन्छ अरे, छोराछोरीको कल्याणमा खुसी हुनुहुन्छ। कि पृथ्वीमा कोही बाउ हुन्छ? कुन चाहिँ बाउ होला जसले रोटी माग्दा ढुङ्गा दिने, माछा माग्दा सर्प दिने, बिच्छी दिने? कोही छ त पृथ्वीमा त्यस्तो बाउ? छोरोले बाबा भोक लाग्यो भन्दा ल बिच्छी खा, बिच्छी, ढुङ्गा खा, कसैले नि भन्दैन। तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरीलाई असल थोक दिन जान्दछौ भने उहाँसँग माग्नेलाई उहाँले कति बढी गरेर दिनु होला। हालेलुया, हालेलुया। त्यसो भने के तपाईँ उहाँको सन्तान हो, तपाईँले मागेको चिताएको भन्दा बढ्ता उहाँले दिनुहुन्छ तपाईँ र मलाई चाहिँ। हालेलुया, हालेलुया। अनि त्यसको लागि भजन सङ्ग्रहले के अरे यशायाहले भन्छन् 1:19, यदि राजी र आज्ञाकारी भयो भने यस देशका उत्तम थोक खान पाउनेछौ, उत्तम लाउन पाउनेछौ, उत्तम चढ्न पाउनेछौ, उत्तम उत्तम थोकहरू पृथ्वीका सबै तिम्रै हुन्। हालेलुया। सबैले भन्नुहोस्, पृथ्वीका उत्तम थोक हाम्रै हुन्, पृथ्वीका उत्तम थोक मेरै हुन्। हालेलुया। त्यस कारणले गर्दा त उहाँ हाम्रो कल्याणमा खुसी हुनुहुन्छ र उत्तम थोक दिनमा उहाँलाई मनपर्छ। त्यही भएर यर्मिया 29:11 भन्छ, जुन योजना मैले तिमीहरूका लागि बनाएको छु ती म जान्दछु, तिमीहरूका आशा र भविष्य दिनलाई उन्नतिका योजना मैले बनाएको छु, आशा र भविष्य दिने योजना बनाएको छु। हालेलुया। अनि मलाकी 3:10, 11, 12 हेऱ्यौँ भने दशांश दिनेहरूका लागि ठाउँ नहुन्जेलसम्म पनि आशिष दिने अरे। सबैले भन्नुहोस्, ठाउँ पनि नहुन्जेलसम्मका आशिष।
ठाउँ पनि नहुन्जेलसम्मका आशिष।
वाह। फेरि लेवी 26 अध्यायले भन्छ, ठाउँ ठुलो पार, पुरानो हुँदा हुँदा पुरानो हटाओ, नयाँ आउने बेला भइसक्यो अरे। त्यति धेरै आशिष दिने परमेश्वर हुनुहुन्छ। हालेलुया। एट the same time चाहिँ सबै आशिषको पछि लागेको, आशिषको पछि कुदेको मात्र होइन, परमेश्वर स्वयंको पछि कुदेको उहाँ चाहनुहुन्छ। त्यस कारणले गर्दा सबैले भन्नुहोस्, यो त हाम्रो भाग हो। दशांश तपाईँ इमान्दार भएर दिँदै गर्दा तपाईँको लागि स्वर्गबाट ठाउँ नहुन्जेलसम्मका आशिष वर्षाउने उहाँको त्यो प्रतिज्ञा हो। हामीले हाम्रो काम गरौँ, बाँकी काम उहाँले गर्नुहुन्छ। हालेलुया। हितोपदेशमा 3 को कति 9 र 10 सम्पूर्ण पहिलो फल अथवा उब्जनीको पहिलो फलले आदर गर, तब तिम्रा भाँडाहरू भरिएर पोखिनेछन्, चुलिनेछन्, ए कति हो कति हुनेछ भन्छ त्यहाँ। हालेलुया। त्यस्तो छ। अनि यहाँ यशायाह 66:12 भन्छ, जाति जातिको सम्पत्ति उर्लँदो खोला झैँ बाढी आए जस्तै धन आउनेछ तिम्रो जीवनमा पनि भन्छ। येशूले के भन्नुभयो? चोर शैतान आयो अरे। शैतान आएर के गर्न आउँछ? चोर्न, मार्न, नाश पार्न आउँछ। म त तिमीलाई जीवन दिनु, त्यो पनि प्रशस्तताको जीवन दिन। त्यो भनेको हिब्रूमा हेऱ्यौँ भने, ग्रिकमा हेऱ्यौँ भने joy kinds of life, joy life गरे। त्यो भने के? गड काइन्ड्स अफ लाइफ, परमेश्वरको जस्तो जीवन।
टेन्सन भन्ने छैन, अभाव भन्ने छैन। परमेश्वरसँग नि अभाव हुन्छ? येशूले 5000लाई खुवाउँदा 12 डाला उमार्नु, त्यस्तो किसिमको जीवन। काना नगरमा अभाव थियो, येशू जानुभयो, के छ यहाँ, ठिक छ, मेरो समय आएको छैन भने चुप लाग्नुभयो। मरियमले भने नाइ यस्तो नभन त, केही न केही गर्नुपर्छ यो घरमा आइसकेपछि। ए नारी चुप लाग तिमी, मैले भने म गर्दिनँ। अनि उनले भनिन् येशूले जे भन्छन् मान्नु है भने। त्यसपछि उहाँले चाहिँ त्यो कति 12 गाग्रा अटाउने चार ठुला ठुला चाहिँ के थिए, घ्याम्पाहरू थिए। एउटैमा कति 12 गाग्रा अटायो भने 12 चौको 48 50वटा गाग्रा भरिने त्यो ठुलै घ्याम्पाहरू यहुदी भन्छ। एउटा घ्याम्पामा कति झन्डै चाहिँ अब 12 गाग्री भयो भने 4-5वटा कतिवटा थिए, सबै पानीले भरे तिनीहरूले। लास्टमा सबैलाई दाखमा परिवर्तन गरिदिनु भयो। त्यही येशू जिउँदो अहिले हाम्रो माझमा हुनुहुन्छ, त्यो प्रशस्तताको जीवन दिने प्रभु है। के भयो होला? पहिला त्यो त त्यहाँ त अब गिलासमा खाने पनि दाग थिएन, अब त नुहाउँछु भने नि पाउने, स्विमिङ पुल बनायो नि हुने भयो क्या दागको। येशूको एउटा वचनले त्यो अभावको वातावरणलाई प्रशस्तताको वातावरण बनाइदिनु भयो। त्यस कारणले गर्दा हाम्रो प्रभु झुटाउने प्रभु, प्रशस्तताका प्रभु येशूले भनेको हो भने सत्य हो त्यो। अरूले जेसुकै भन्नुहोस्, येशूले मुखबाट निकाले त्यही हो। अरूले के भन्ला, ए यस्ता जाऊ या ऊ भन्ला, तर उनीहरूलाई पनि बिहानदेखि बेलुका सबैलाई पैसा चाहिन्छ। यहाँ हुनुहुन्छ जतिजना बिहानबाट अहिलेसम्म पैसा खर्चै नगर्ने कोही हुनुहुन्छ? सबैले गर्छ। कतिको गाडीमा हाम्रो तेल हाल्नुभयो होला, कतिको मोटरसाइकलमा तेल हाल्नुभयो होला, कतिले बाहिर चिया खानुभयो होला, उहाँले त गाडी तिरेर पैसा तिरेर आउनुभयो होला, कि फ्रीमा आउनुभयो? दुले गौँडामा येशू बाइबल देखाउँदा झलझल झलझल गर्दा ए तिमीलाई फ्री हो बाइबल रहेछ भन्छ? भन्दैन। पैसा चाहिन्छ। त्यसो भए यसको बारेमा सिक्नु पर्यो नि त। बाइबलले के भनेको छ? अज्ञान नहौ। भोलि हाम्रा बालबच्चाले चाहिँ हामीलाई के नभनोस्, यत्र प्रतिज्ञा रहेछन् किन दाबी नगरे हुन् हाम्रा पुर्खाले भनेर उनीहरूले हामीलाई हेप्ने मेसो नहोस्। हालेलुया। अनि हाम्रा बालबच्चाले धन्य मेरी आमा, धन्य मेरो बुवा, जसले मलाई धार्मिकताको मार्ग सिकाए, परमप्रभुको बाटो हेर्न सिकाए। हालेलुया भनुन् क्या, धन्य भनुन् नाति नाति पलातीले। अब अनि बाइबलले भन्छ वचन मनन गर्नेलाई, धार्मिकता खोजी गर्ने, प्रभुको नजिक हुनेलाई त मान्छे उन्नति र सफलता। यहोशू 1:8 भन्छ व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्। जति धार्मिकता खोजी गर्यो मान्छे त्यति सफल हुँदो रहेछ। त्यो भएर वचन बढी पढ्नुहोस्, वचनले तपाईँलाई उन्नति बनाउनेछ, वचनले धनी बनाउँछ। अनि धनीको एउटा अर्को उपाय के पनि हो भने वचन हृदयमा जति धेरै राख्नु भएको छ त्यति धेरै आशिष पाउनुहुन्छ। वचन छैन भने काम छैन। हालेलुया। परमेश्वर वचन हुनुहुन्छ। त्यस कारणले परमेश्वर हाम्रो प्राण आत्मा शरीर। तेस्रो यूहन्ना 1 अध्यायको 3 पदले भन्छ कि सबै कुरामा परमेश्वर हाम्रो भलो भएको, उन्नति भएको चाहनुहुन्छ, हाम्रो प्राण आत्मा शरीरको। हालेलुया। त्यस कारणले गर्दाखेरि प्रभु येशू हाम्रो उन्नतिमा धेरै खुसी हुनुहुन्छ। अनि यतिसम्म भन्नुभएको छ व्यवस्था 15:4 कि तिमीहरूका बीचमा एकजना पनि गरिब हुने छैन। हालेलुया, हालेलुया। अनि बाइबलमा हेऱ्यौँ भने अब्राहम धनी, इसाक धनी, याकुब धनी, योसेफले त झन् अन्न त कति बनाएका थिए? बालुवाका कणभन्दा बढी थियो योसेफको अन्न। यति जम्मा गरेर चाहिँ गन्न छोडिदिए। अयुबका भेडा बाख्रा जङ्गलमा त अनगिन्ती बढेका थिए। तपाईँले जे काम गर्नुभएको छ त्यसमा पनि अनगिन्ती बढोस्। त्यही भएर अब के गर्ने? मेहनती हुनुहोस्। हालेलुया। मेहनती हुनुहोस्, धार्मिकता खोजी गर्नुहोस्, वचनले हृदय भर्नुहोस्, बुद्धिको सधैँ खोजी गर्नुहोस्। अनि अहिले जे छ त्यसमा सन्तुष्टि हुनुहोस्, त्यो अरूसँग तुलना नगर्नुहोस्। मसँग यो छैन वो छैन भनेर। अरूले घोडा चढ्यो भने हामी पुरानो उखान थियो, आफू धुरी चढ्नु हुँदैन अरे। जे छ त्यसमा सन्तुष्टि हुने, ठुलो कुरा मागिराख्ने दिन आउँछ। परमेश्वरले तपाईँलाई मागेको चिताएको भन्दा बढी दिनुहुन्छ। त्यस कारणले ईश्वर भक्ति हर प्रकारले फाइदाजनक छ। आमेन। त्यस कारणले परमेश्वरलाई हामी एकदमै प्रेम गरौँ, एक नम्बर स्थान उहाँलाई दिउँ। प्रभुको धार्मिकता खोजी गऱ्यौँ भने उहाँले हामीलाई सबै सोचेभन्दा बढी नै दिइहाल्नुहुन्छ, दिइहाल्नुहुन्छ। उपदेशक 10:19 भन्छ पैसा नराम्रो होइन, राम्रो हो, तर धेरै समस्या समाधान गर्छ अरे कतिपटक। सबै थोक चाहिँ होइन, समस्या चाहिँ धेरै समाधान चाहिँ गर्छ अरे क्या। हालेलुया। उपदेशक 10:19 त्यही भन्छ, पैसा के रहेछ? सबै थोक चाहिँ होइन, तर धेरै समस्या समाधान चाहिँ गर्छ। हालेलुया। अनि त्यो भएर हामी बुद्धिमानी भएर खालि संसारमा नष्ट भइजाने थोकको पछि पनि लाग्नु हुँदैन है। हामी संसारमा देखिने कुराहरू एक दिन सबै रहँदैनन्। अहिले तपाईँ र मेरो नाङ्गो आँखाले देखेका कुनै पनि कुराहरू नरहन सक्छन्, तर हामीभित्रको आत्मा त्यो अनन्त रहन्छ। हामीले जितेका आत्माहरू अनन्तसम्म रहन्छ। त्यस कारणले हामी यूहन्ना 6:27 अनुसार अनन्त जीवनको लागि पनि हामी त्यत्तिकै मेहनत गर्नुपर्छ, अनन्त जीवनसम्म रहिरहने भोजनको लागि। कसैले पढिदिनुहोस् न यूहन्ना 6:27।
नष्ट हुने भोजनको निम्ति परिश्रम नगर,
जीव नष्ट हुने भोजनको निम्ति परिश्रम नगर,
तर अनन्त जीवनसम्म रहने भोजनको निम्ति परिश्रम गर,
तर अनन्त जीवनसम्म रहने भोजनको निम्ति परिश्रम गर।
जो मानिसको पुत्रले तिमीहरूलाई दिनेछ, किनभने परमेश्वर पिताले उसमाथि आफ्नो छाप लगाउनु भएको छ।
हजुर, जो मानिसको पुत्रले उसलाई दिनेछ। अनि हामीलाई छाप लगाउनु, सबैले भन्नुहोस् मलाई पवित्र आत्माको छाप लगाइएको छु। तपाईँ यति बहुमूल्य हुनुहुन्छ नि, बाहिर शरीर मात्रै हो कि भित्र आत्मा छ कि झन् हिरै बोक्नु भयो। हिराभन्दा चाहिँ 10 लाख गुणा बहुमूल्य चिज चाहिँ आत्मा तपाईँसँग भित्र छ। त्यस कारण तपाईँ बहुमूल्य हुनुहुन्छ। त्यही भएर प्रभुले तपाईँको लागि प्राण दिनुभएको, तपाईँको शरीरको लागि मात्र होइन, आत्माको लागि, प्राणको लागि, शरीरको लागि, चौतर्फी हाम्रो गरिबी अशान्ति सबै कुराको लागि उहाँले मूल्य चुकाइसक्नुभयो। हामीलाई उहाँले किनिसक्नुभयो। हामी उहाँ कहाँ हौँ? त्यो भएर हामी पुच्छर भएको उहाँलाई नि मन पर्दैन। उहाँको प्रति कतिपल्ट येशूले धेरै कामहरू जस्तै संसारभरि उहाँ जानु भएन ताकि हामी जाउँ भन्नुभयो। अनाथहरूलाई उहाँले खोज्नु भएन, हामीले खोल्नुपर्ने हुन्छ। अब वृद्ध आश्रम उहाँले खोल्नु भएन, तर गरिबलाई उहाँले सहायता गर्नुभयो। हामीले पनि त्यो कामहरू गर्नुपर्छ। धेरै कामहरू येशूको हामी प्रतिनिधित्वहरू संसारमा हामी चम्किनुपर्छ। हामी सुकर्म र भलाइले गर्दा हामी देशमा हामी चिनिनुपर्छ। हालेलुया, हालेलुया। येशूको हामी सबैको सुकर्म गरौँ हामी। आमेन। के का लागि धन्य हुने? दिनको लागि, भयङ्कर दिनको लागि, गरिबलाई हेर्नको लागि, अनाथलाई हेर्नको लागि, विभिन्न सुकर्म र भलाइ गर्नको लागि हो। त्यसले गर्दाखेरि हामी चाहिँ त्यसरी अगाडि बढौँ। हालेलुया। येशूको हामी सबैको। अरू अरू पदहरू त तपाईँको उन्नतिको पदहरू म तपाईँलाई कति दिन्छु। येशूले जे मागे दिन्छु भन्नुभयो। धर्मीका इच्छा पुरा गर्नुहुन्छ, धर्मीलाई भोकै रहन दिनुहुन्न, धर्मीको घरमा भोजन रहन्छ, धर्मीहरू चाहिँ सधैँ आशिषित हुन्छन्, धर्मीहरूले देशमा राज्य गर्छन्। ओ धन र त धर्मीलाई कहिले भोकै रहन, धर्मीलाई त्यागिएको पुच्छर भएको कहिले उहाँले देख्न सक्नुहुन्न। त्यस कारणले हामी चाहिँ गरिबी जताततैबाट घाटै घाटा छ। यो शैतानबाटको पृथ्वीमा आदमलाई केही पहिला केही अभाव थियो? अदनको बगैँचामा आदमलाई थिएन। निस्केको दिन, पाप गरेको दिन अभाव सुरु भयो नि त। तर येशू आएर फेरि हामीलाई परमेश्वरसँग मिलाप र पाप क्षमा दिनुभयो। अब हामी फेरि अदनको बगैँचामा फर्किन सक्छौँ। भजन सङ्ग्रहमा भन्छ 51मा, तिमीहरू अदनको बगैँचा जस्तो हुनेछ तिमीहरूको घर। 51:3 भन्छ हामी चाहिँ हरियो बोट जस्तो, खोला किनारमा रोपेको बोट जस्तो, हरियो बगैँचा जस्तो हामी फलवन्त बनाउने उहाँको इच्छा हो। त्यसैले प्रभुका छोराछोरीहरू, तपाईँ हामी निराशालाई जितेर, अशान्तिलाई जितेर, समस्यालाई जितेर, धार्मिकताको खोजी गरेर पृथ्वीमा चौतर्फी चम्किनुपर्छ। अनि हामी आत्मिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा चौतर्फी हामी चम्कौँ। अनि मैले आज तपाईँलाई यी पदहरू दिएको छु है। अनि यी पदहरू दाबी गर्नुहोस्। परमेश्वरले तपाईँलाई हराएको चोरिएको पनि 7 गुणा फिर्ता गरिदिउन्। शर्मको सट्टा मेरो प्रजाले दोब्बर आशिष पाउनेछ। आमेन। हामी प्रभु भोज खान्छौँ, त्यो पनि 2 गुणा आशिषको कचौरा हो। जकरिया 9:11-12 र पहिलो कोरिन्थी 10:16 भन्छ त्यो के हो? आशिषको कचौरा हामी डेली खाइराखेका हुन्छौँ। हामी आशिषित छौँ। र यो पृथ्वीमा 2 दिनको जीवन हो। यहाँ सानो आज नजिक आएर बस्नु भएको छ, उहाँलाई चाहिँ डायलिसिस गर्न बोलाएको मान्छे कति वर्ष भयो? त्यो 3 वर्ष हो कि 2 वर्ष भयो? 3 वर्ष भयो।
3 वर्ष पहिला डायलिसिस गर्न बोलाएको तपाईँको मृगौलाहरू ठिक छैन भनेर अहिलेसम्म जस्ताको तस्तै एकचोटि पनि डायलिसिस गर्नु भएन, उहाँ निको भएर घोषणा गर्छ। अस्ति चेक गरेको अरे 98% ठिक छ अरे, 2% त अलिअलि कसो कसो उहाँ यहीँ हेर्नुहोस् त त्यस्तो। वाह, हालेलुया। येशू जिउँदो हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो आत्माको, प्राणको, शरीरको चौतर्फी उन्नति भएको चाहनुहुन्छ। हामी विजेताहरू हौँ, निराश भएर दुखी भएर हिँड्ने होइनौँ। हामी भौतिक थोकलाई माया गर्नेहरू पनि होइनौँ, तर भौतिक थोक प्रयोग गरेर प्रभुको राज्य विस्तार र प्रभुको महिमाको लागि जिउनेहरू हौँ। आमेन। येशूको हामी सबैको उन्नतिको जीवन जिउनुहोस्, दानी हुनुहोस् है। अनि जहिले जब दानी हुन्छ नि, दानीको भागै उन्नति हो। रोप्नेले त कटनी गर्ने तिनीहरूको अधिकार हो, स्वर्गले पक्षपात गर्दैन। जसले रोप्यो त्यसले कटनी गर्यो। पाप रोप्यो सर्वनाश कटनी भयो। धार्मिकता रोप्यो अनन्त जीवन र पृथ्वीका आशिष रोप्यो। सुसमाचारको लागि दियो भने त 100 गुणा दिने प्रतिज्ञा गर्नुभएको छ यही पृथ्वीमा। त्यस कारणले रोप्नेहरूले स्वर्गको राज्यको लागि, सुसमाचारको लागि 100 गुणा तपाईँहरूको भाग हो। आमेन, हालेलुया, आमेन, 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 आमेन। जय मसीह। धेरै धन्यवाद तपाईँले अहिलेसम्म हाम्रो भिडियो हेर्नुभएकोमा। परमेश्वर पिताले तपाईँलाई धेरै आशिष दिउन्। तपाईँ हाम्रो च्यानलबाट, हाम्रोबाट उत्पादन भएको परमेश्वरको वचन सुनेर आशिषित हुनुभएको छ भने केमा आशिष हुनुभएको छ गवाई बाँड्नुहोला। तपाईँको आफ्नो मनका कुरा सेयर गर्न सक्नुहुनेछ। अनि तपाईँसँग प्रार्थनाको विषय छ भने पनि हामीसँग 365 दिन प्रार्थना चलिरहेको छ दिनरात। अनि हामी त्यसमा पनि प्रार्थनामा सम्झिनेछौँ। तपाईँले हामीलाई प्रार्थनाको विषय पनि राख्न सक्नुहुनेछ। यदि तपाईँ आशिषित हुनुभयो भने यो भिडियो अरूलाई सेयर गर्न सक्नुहुनेछ। हालेलुया। अनि प्रियहरू, तपाईँ कतिजना हुनुहुन्छ म अनन्त इनाम धेरै पाउन चाहन्छु, सेवकाई गर्न चाहन्छु, बाइबल स्कुल कहाँ होला त? अनि एक महिनाको बाइबल स्कुल हाम्रो भदौ 16 देखि असोज 14 सम्म एक महिनाको बाइबल स्कुल हुँदैछ। तपाईँले चाहिँ आफ्नो बहुमूल्य समय एक महिना प्रभुमा एकदम गहिरिएर मुक्तिको बारेमा, चेलापनको बारेमा, अगुवापनको बारेमा, पवित्र आत्माको आवाज सुन्ने, वचन कसरी अध्ययन गर्ने, वचन कसरी प्रचार गर्ने, अनि वचनमा कसरी गहिरिने, विश्वासमा कसरी हिँड्ने, प्रेममा कसरी चल्ने, आर्थिकमा कसरी अगाडि बढ्ने, विभिन्न क्षेत्रमा प्रभुको आवाज सुनेर परमेश्वरको इच्छा कसरी पुरा गर्ने, यो छोटो जीवनमा उहाँलाई मनपर्ने काम कसरी गर्ने, विभिन्न क्षेत्रमा अनुभवी शिक्षकद्वारा हामी बाइबलमा सिकाउनेछौँ। यदि तपाईँ सिक्न चाहनुहुन्छ भने प्रशस्त कटनी मण्डलीमा तपाईँलाई स्वागत छ। सेप्टेम्बर 1 देखि 30 सम्म, भदौको यो आउने भदौको 16 देखि असोजको 14 सम्म। त्यस कारणले तपाईँलाई एकदमै स्वागत छ। प्रियहरू, परमेश्वरलाई दिएको समय कहिले पनि खेर जाँदैन। अहिले हामी चाहिँ तपाईँलाई एउटा कुरामा धन्यवाद दिन चाहन्छु। अहिले हामीले चर्चको जग्गा किन्यौँ, अब हामी 600 अटाउने, झन्डै 500-600 अटाउने भवन बनाउन सुरु गरिसकेका छौँ है। जग्गा किन्नमा जतिले सहायता गर्नुभयो, मुठी खोल्नुभयो, धेरै थोरै प्रभुले धेरै आशिष दिनु। पार्टनरसिप गर्नेहरू, साझेदार गर्नेहरूलाई हृदयदेखि धन्यवाद छ। अब हामी भवन बनाउँदैछौँ। स्वर्गका परमेश्वरले एक गिलास चिसो पानी दिएको पनि इनाम बिर्सिनुहुन्न। त्यसैले आउनुहोस्, हातेमालो गरौँ र अनि भव्य भवन बनाउनेछौँ। अनि आउँदा दिनहरूमा हामी चाहिँ 1000 अटाउने, 2000 अटाउने, 5000 अटाउने भवन बनाउनेछौँ। त्यसले गर्दा अहिले हामी झन्डै 500-600 अटाउने बनाउँदैछौँ। अनि अहिले त हाम्रो 300 जना लगभग अटाउँछ, अनि त्यसमा अझ थप्दैछौँ। त्यसले गर्दा तपाईँहरूको हातेमालो, प्रार्थना र आर्थिकको पनि आवश्यकता छ। एकदमै प्रार्थनामा सम्झिनु होला भनेर म प्रार्थनाको विषय पनि राख्छु। अनि तपाईँ सुसमाचारमा, प्रभुको राज्यमा है, हामी अझै धेरै ट्र्याक्सहरू छापेर, अनि साथै हामी रेडियो पनि छ हामीसँग, जुन रेडियोबाट दिनरात प्रभुको वचन प्रचार गर्नको लागि है, समय बेसमय प्रत्यक्ष विभिन्न क्षेत्रमा प्रभु उचाल्नलाई, प्रभु प्रचारलाई अनि तपाईँको हामी सबै हातेमालो गरेर अगाडि बढ्न सक्छौँ। परमेश्वरले तपाईँलाई अनन्त स्वर्गमा इनाम दिनुहुनेछ। असङ्ख्य भिडको बिचमा इनाम दिने परमेश्वरले तपाईँलाई इनाम दिनुहुनेछ। त्यसैले प्रियहरू, अनि तपाईँ कोही हुनुहुन्छ, नयाँ हुनुहुन्छ, ग्रहण गर्ने हुनुहुन्छ, बप्तिस्मा लिन पर्ने छ भने पनि हामीलाई खबर गर्नुहोस्। अनि तपाईँ यदि चाहिँ बाइबल चाहियो, किताबहरू चाहियो भने पनि हामीलाई खबर गर्न सक्नुहुनेछ। अनि असल सङ्गति चाहिएको छ, प्रभुको बाक्लो उपस्थिति, प्रभुको महिमा बग्ने ठाउँ, जहाँ हरेक शनिबार रोगी बिमारीको लागि प्रार्थना गरिरहन्छौँ भने तपाईँलाई स्वागत छ, एकदम स्वागत छ है। अनि प्रशस्त कटनी मण्डलीमा अनि एउटा हाम्रो बस पनि छ, पोखराबाट आसपासको ठाउँबाट, अनि त्यहाँ जानको लागि बस पनि रेडी छ। अनि धेरैजना बसमा आउँछ। अनि तपाईँ जान चाहनुहुन्छ भने कन्ट्याक्ट गर्नुहोला, अनि तपाईँलाई हामी बस पनि उपलब्ध गराउनेछौँ र आउन जाने पुर्याइदिने पनि हुनेछ। हाम्रो चर्च चाहिँ प्रशस्त कटनी मण्डली हो। अनि हाम्रो लेखनाथमा अवस्थित छ, लेखनाथको पावर हाउसमा, आयल निगमको गेट अगाडि, आयल निगम भनेको डिपो, ठुलो डिपो छ, त्यहाँनिर अगाडि लेखनाथको पावर हाउसको अनि त्यो भनौँ न त्यहाँनिर छ। तपाईँलाई स्वागत छ। एकदम बिहान 10 बजेबाट सुरु हुन्छ अनि 12-1 बजीसम्म हामी प्रार्थना गर्छौँ। धेरै आशिषमय छ। तपाईँलाई आइसकेपछि पछुतो कहिले लाग्दैन। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। येशूको जय होस्, तपाईँहरू सबैको भलो होस्। येशू जिउँदो हुनुहुन्छ, उहाँको वचन जिउँदो छ, उहाँ कहिले पनि फेल हुनुहुन्न। उहाँले तपाईँलाई धेरै माया गर्नुहुन्छ, तपाईँको लागि राम्रो योजना बनाउनु भएको छ। जय मसीह।